महोत्सवका लागि महोत्सव नगरेर अलिकति यहाँका कलाकारहरू, यहाँको पर्यटकीय क्षेत्र, यहाँको चाहिँ वेशभूषा, रहनसहन, यी सबै कुराहरूलाई समेटेर अलिकति विज्ञान प्रविधिका कुराहरू विद्यार्थीहरूलाई अवलोकन गराउने धेरै कुराहरू हामीले जोड्न खोजेका छौँ। कृषि प्रवर्धनका कुराहरू जोड्न खोजेका छौँ।
कहिलेकाहीँ चाहिँ महोत्सवको नाममा अश्लीलता फैलाउने काम गरिया हुन्छ, कहिलेकाहीँ संस्कृति संरक्षणको नाम चाहिँ संस्कृति चाहिँ अलिकता विकृति निम्त्यो कि भन्ने खालका गुनासाहरू र आरोपहरू लाग्ने गर्छन्। ती सबैको तयारी यसपटक चाहिँ सन्देश राम्रो जाओस् भन्ने चाहना र तयारी गर्नुभएको हो।
एकदम एकदम सबैलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भने यो विकृति विसङ्गति, यो मेला महोत्सवमा धेरै कुराहरू भइरहेका छन्। यी घटना परिघटना तपाईँहरूले सुनिराख्नु भएको छ, जहाँसुकै यस्ता घटना। तर हामीले यस्ता कुराहरूलाई मेरो विनम्र अनुरोध छ, सम्पूर्ण लम्कीचुवावासी, स्थानीय स्तरका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यो महोत्सवलाई एउटा रमाइलो, एउटा मनोरञ्जन मात्रै नभएर अलि आफ्नो यस क्षेत्रका मान्छे अत्यन्त सभ्य छन्, अनुशासित छन् भन्ने पनि देखाइदिनु हुनेछ भन्ने मैले सबैलाई आग्रह गरेँ।
दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। लम्की महोत्सव 2081 को तयारी व्यापक मात्रामा छ। मङ्सिर 6 देखि 16 गतेसम्म यसको तयारी छ। तयारीको विषय छँदैछ र यसको महत्त्व के छ, सन्देश के छ, आफैमा महोत्सवले हुनेवाला के छ र पर्यटनसँग जोडिएको, स्थानीय कलाकारितासँग जोडिएको यी विविध कुराहरू हाम्रो कार्यक्रममा रहने नै छ। यो सँगै यतिखेर हामीसँग लम्कीचुहा उद्योग बाणिज्य संघका वरिष्ठ उपाध्यक्ष खडानन्द सापकोटा, जो समाजसेवी पनि हुनुहुन्छ, डाइनामिक पर्सन हुनुहुन्छ र लामो समयसँग योसँग कलाकारितासँग र समाजसँग जोडिएका व्यक्तित्वको विभिन्न सामाजिक काममा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार नमस्कार।
सुरुवातमा राखेँ, यसपटकको महोत्सव खास हुनेवाला छ, के खास हुँदैछ?
यसपालिको महोत्सव सठिकमा भन्नुपर्दा अलि फरक खाले महोत्सव गर्ने हामी तयारी गरिरहेका छौँ। महोत्सवका लागि महोत्सव नगरेर अलिकति यहाँका कलाकारहरू, यहाँको पर्यटकीय क्षेत्र, यहाँको चाहिँ वेशभूषा, रहनसहन, यी सबै कुराहरूलाई समेटेर अलिकति विज्ञान प्रविधिका कुराहरू विद्यार्थीहरूलाई अवलोकन गराउने धेरै कुराहरू हामीले जोड्न खोजेका छौँ। कृषि प्रवर्धनका कुराहरू जोड्न खोजेका छौँ। अब सठिकमा मैले भनिहालेँ, यो क्षेत्रको समग्र सर्वाङ्गीण विकासका लागि हामी यस क्षेत्रका सम्पूर्ण सांस्कृतिक कलाकारदेखि लिएर सबै कुराहरूलाई जोडेर यसपालि अलिकति नयाँ किसिमको मोडेल दिने योजनामा छौँ।
महोत्सव भन्ने बित्तिकै मनोरञ्जनसँग बढी जोडिने गरेको छ र कहिलेकाहीँ चाहिँ महोत्सवको नाममा अश्लीलता फैलाउने काम गरिया हुन्छ, कहिलेकाहीँ संस्कृति संरक्षणको नाम चाहिँ संस्कृति चाहिँ अलिकता विकृति निम्त्यो कि भन्ने खालका गुनासाहरू र आरोपहरू लाग्ने गर्छन्।
एकदम एकदम हो,
ती सबैको तयारी यसपटक चाहिँ सन्देश राम्रो जाओस् भन्ने चाहना र तयारी गर्नुभएको हो।
एकदम एकदम सबैलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भने यो विकृति विसङ्गति, यो मेला महोत्सवमा धेरै कुराहरू भइरहेका छन्। यी घटना परिघटना तपाईँहरूले सुनिराख्नु भएको छ, जहाँसुकै यस्ता घटना। तर हामीले यस्ता कुराहरूलाई मेरो विनम्र अनुरोध छ, सम्पूर्ण लम्कीचुवावासी, स्थानीय स्तरका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यो महोत्सवलाई एउटा रमाइलो, एउटा मनोरञ्जन मात्रै नभएर अलि आफ्नो यस क्षेत्रका मान्छे अत्यन्त सभ्य छन्, अनुशासित छन् भन्ने पनि देखाइदिनु हुनेछ भन्ने मैले सबैलाई आग्रह गरेँ। लम्कीचुवावासी दाजुभाइ दिदीबहिनी, युवा विद्यार्थी, छात्र छात्रा सबैलाई अनुशासित भएर यो महोत्सवलाई अवलोकन गरिदिनु होला, यो महोत्सवलाई हेरिदिनु होला। यहाँ कुनै किसिमको घटना परिघटना नदोहोरिने किसिमको म अनुरोध गर्न चाहन्छु।
सुरक्षित पनि छ र सबैका लागि हेर्न लायक बनाउनु भएको छ।
एकदमै एकदमै यसपालि सुरक्षा
मैले किन जोडाएँ भने जो विद्यार्थीका लागि कुरा गर्नु हो।
अनि यसपालि हामीले अलिकति सचिवालय पनि आकर्षक बनाएका छौँ। त्यसमा टिकटक जोन पनि हुन्छ। अनि विद्यार्थीहरूका लागि एउटा यो साइन्टिस्टको यो के अवलोकन उ गर्ने एउटा उ राख्ने भनेका छौँ। त्यसको कुरा चलेको चलै छ, हामी त्यसलाई पनि उ गर्नेछौँ। र यसपालि शान्ति सुरक्षामा ढुक्क हुनुहोस्, एकदमै राम्रोसँग यहाँ कुनै किसिमको घटना नहुने किसिमले हाम्रो महोत्सव सफल हुन्छ।
यो महोत्सव जो बाहिर बसेर तपाईँलाई चासो दिइराख्नु भएको छ, जसले महोत्सव के होला कस्तो होला भन्ने भन्नु, उनीहरूका लागि के भन्नुहुन्छ? घरबाट पनि त यो भिडियो तपाईँको हेर्दै हुनुहुन्छ।
एकदमै सम्पूर्ण यो लम्कीचुवावासी दाजुभाइ दिदीबहिनीहरू अथवा जोडिएका गाउँपालिका, जोडिएका नगरपालिका, सबै यस क्षेत्रका सबै दाजुभाइहरूको यो महोत्सव एउटा मनोरञ्जनको रूपमा र यस क्षेत्रको समग्र विकासको लागि हामीले सुदूरपश्चिमको सबै कुराहरू झल्काउने तयारीमा छौँ।
यहाँहरूले अत्यन्त संवेदनशील भएर यो महोत्सवलाई एउटा उत्सवको रूपमा लम्कीचुहावासी र आसपासका जोशीपुरवासी, भजनीवासी, टिकापुर नगरपालिकावासी अनि मोहनालवासी, बर्दगोरियावासी, घोडाघोडीवासी सबैलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूलाई यो महोत्सवलाई एउटा उत्सवको रूपमा लिइदिनु होला र यो महोत्सवलाई सफल बनाउन तपाईँ हामी सबैको योगदान हुनेछ। तपाईँहरूलाई हार्दिक चुले निम्तो पनि गर्न चाहन्छु। हरेक व्यक्तिलाई हरेकलाई हामीले चिठी पत्र गर्न पठाउन पनि सक्दैनौँ। यहाँहरूलाई यही विनम्र अनुरोध छ, तपाईँहरू यो महोत्सवलाई एउटा उत्सवको रूपमा मनाउनका लागि जसरी पनि अवलोकन गरिदिनु होला र हरेक दिन आइदिनु होला भन्ने शुभकामना दिन चाहन्छु, आमन्त्रण गर्न चाहन्छु, निमन्त्रण गर्न चाहन्छु, वन्दन गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो लम्कीचुहा उद्योग बाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष खडानन्द सापकोटा। लम्की महोत्सवको बारेमा उहाँले बताउनु भयो। तपाईँलाई पनि चुले निम्तो छ। हामी निरन्तर खबरहरू, भिडियोहरू र सामग्रीहरू देखाउँदै जानेछौँ र म यसपछि बिदा चाहन्छु। नमस्कार।